छिमेकी मुलुक चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चिन भ्रमणमा गएका रास्वपाका नेताहरू आकस्मिक रूपमा स्वदेश फर्किने तयारी गरिरहेका छन्। चिनिया कम्युनिस्ट पार्टीको औपचारिक निम्तोमा 10 दिने भ्रमणका लागि चीन गएको टोली फर्किनुमा सभापति रवि लामिछाने सङ्कटमा पर्नु मुख्य कारण बनेको छ। चिनिया कम्युनिस्ट पार्टीको निम्तो स्वीकार गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा 14 जनाको टोली 10 दिनका लागि गत शनिबार मध्यरातमा चीनका लागि उडेको थियो। भ्रमण टोलीमा उपसभापति वाग्ले सहित अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष शाह, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, बसुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुशबु सरकार श्रेष्ठ रहेका छन्। सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्ने तयारी तीव्र पारेपछि भ्रमण टोली स्वदेश फर्किन लागेको हो। यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई महासंकट आइलागेको छ। सहकारी घोटाला सम्बन्धी बनेको उच्च स्तरीय छानबिन समितिले कानुनी कारबाही गर्न सिफारिस गरेपछि लामिछानेले महासंकटको सामना गर्नु परेको हो। सभापति लामिछाने सहित तत्कालीन गोर्खा मिडिया नेटवर्कका व्यावसायिक साझेदार अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार रम्तेल तथा सञ्चालक छविलाल जोशीलाई कारबाहीका लागि सिफारिस गरिएको थियो। त्यसपछि सरकारले कानुनी प्रक्रिया पुर्याएर कारबाहीको प्रक्रिया अघि बढाएको छ। 4 जना मध्ये छविलाल जोशीलाई पक्राउ गरी अदालतबाट 5 दिनको समय लिएर अनुसन्धान भइरहेको छ। 35% सेयर धनी छविलाल जोशी पक्राउ परेपछि सभापति लामिछाने पनि समातिने आशंका बढेको छ। सभापति लामिछानेले कम्पनीमा रहँदा 15% स्विट सेयर रहेको बताएका छन्। आइतबार सभापति लामिछानेले नेता कार्यकर्ताको बीचमा केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा आफू पक्राउ पर्न लागेको भन्दै चुप नबस्ने चेतावनी दिएका थिए। त्यसपछि विश्वभरि छरिएर रहेका रास्वपा समर्थकलाई सरकार विरुद्ध आगो ओकल्न लामिछानेले निर्देशन दिएका थिए। सोही अनुसार संयुक्त राष्ट्रसङ्घको कार्यक्रमका लागि अमेरिका रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रम बिथोलिएको छ। अमेरिकामा रहेका रास्वपा समर्थकले प्रधानमन्त्री सहभागी हुने कार्यक्रम बिथोलेका हुन्। सहकारी मुद्दामा जेल जानुपर्ने र दोषी ठहरिए सांसद पद त्याग्नुपर्ने अवस्था आइपुगेपछि सभापति रवि यतिबेला छटपटिएका छन्। सामाजिक सञ्जाल र कार्यकर्ताको शक्ति लगाएर सरकारलाई दबाब दिने विषयमा उनी तल्लीन देखिएका छन्। थप दबाब बढाउन लामिछानेले देश विदेशमा रहेका नेता कार्यकर्तालाई स्वदेश फर्काएर आन्दोलनको तयारी गर्ने धम्की समेत दिन थालेका छन्। सम्पूर्ण शक्ति लगाएर पक्राउ पर्नबाट बच्ने जुक्ति लगाइरहेका रविको रणनीति कतिको सफल हुन्छ त्यो भने हेर्न बाँकी छ। तर सरकारले भने कुनै पनि हालतमा रविलाई जेलसम्म पुर्याउने तयारी गरेको छ। यता गोर्खा मिडिया नेटवर्कले सोझा साझा नेपाली जनताको 65 करोड 54 लाख रुपैयाँ अपचलन गरेको समितिले ठहर गरेको छ। समितिले सभापति रवि लामिछाने सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्नता नरहेको स्पष्ट पारे पनि उक्त रकम बाँडफाँडमा संलग्नता रहेको भन्दै कारबाहीको सिफारिस गरेको प्रतिवेदनमा उल्लेख गरेको छ।